नमस्ते, म आचार्य कमल पौडेल। आज म तपाईहरुलाई ध्यानको बारेमा केही भन्दैछु। बजारमा धेरै किसिमका ध्यानहरू प्रचलनमा छन् र योगाचार्य पछि, गुरु पछि आफ्नै ध्यानका विधिहरू हामीले सुन्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ, त्यस्तो अभ्यासीहरू देखिरहेका छौँ। र वर्तमान समय त टिकटकदेखि लिएर विभिन्न किसिमका युट्युबहरूमा व्यापक रूपमा ध्यानको चर्चा हुन्छ। ध्यान गरेर आइयो भन्ने मान्छे पनि वरिष्ठ कहलिन्छ, त्यस्तो देखिन्छ। तर यस्तो हेर्दै गर्दाखेरि चाहिँ वास्तवमै हाम्रो शास्त्रहरूमा विभिन्न किसिमका पुराना जुन योगका शास्त्रहरू छन्, अथेन्टिक शास्त्रहरू जसलाई हामीले क्लासिकल योग भनेर नाम दिएका छौँ, त्यो शास्त्रमा उल्लेखित ध्यान विधिहरू, प्राणायाम विधिहरू, योग विधिहरू कम मात्रामा पाइन्छ। नयाँ नयाँ योग विधिहरू, नयाँ नयाँ ध्यान विधिहरू सुन्न पाइन्छ। त्यो बिचमा चाहिँ आज मैले तपाईँहरूलाई दुईटा पुस्तक देखाउँदैछु र त्यसमध्ये पनि एउटा पुस्तकभित्र व्याख्या गरिएको तीन किसिमका ध्यान विधिको बारेमा चर्चा गर्दैछु। सबभन्दा पहिले मेरो हातमा रहेको छ यो हठ प्रदीपिका नामक पुस्तक, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ स्वात्मारामले लेख्नुभएको हो। यो लोनावालाबाट चाहिँ प्रकाशित भएको छ। कैवल्यधाम लोनावालाबाट चाहिँ यो प्रकाशित पुस्तक हो। यो हिन्दीमा रहेको छ। र त्यसपछि मसँग घेरण्ड संहिता नामक यो पुस्तक रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ महर्षि घेरण्डले चाहिँ योगको बारेमा शिक्षा दिनुभएको छ र यही पुस्तकभित्र छिरेर म तपाईँहरूलाई यहाँ घेरण्ड ऋषिले चाहिँ बताउनु भएको तीन किसिमको जुन ध्यान विधि रहेको छ, त्यो ध्यान विधिको बारेमा चाहिँ म तपाईँहरूलाई केही जानकारी दिँदैछु। म यो पुस्तक खोल्दैछु। पुस्तक ठुलो रहेको छ। यो पुस्तकमा यो पेज नम्बर 341 मा यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ श्लोक रहेको छ। यो श्लोक म वाचन गर्दैछु। यो ध्यानको बारेमा उहाँले बताउनु भएको श्लोक हो। स्थूलम ज्योतिस्था सूक्ष्मम ध्यानस्य त्रिविधम विदु स्थूलम मूर्तिमयं प्रोक्तम ज्योतिस्तेजोमयं तथा सूक्ष्मं बिन्दुमयं ब्रह्म कुण्डली परदेवता भनेर यो श्लोक यहाँ आएको छ। र यहाँ घेरण्ड ऋषिले यसको अर्थ बताउँदै के भन्नुहुन्छ भने चाहिँ ध्यानका तीनवटा प्रकार रहेका छन्। पहिलो नम्बर के त भन्दाखेरि स्थूल ध्यान, दोस्रो नम्बरमा ज्योति ध्यान र तेस्रो नम्बरमा सूक्ष्म ध्यान। पहिलो नम्बरमा स्थूल, ज्योति र सूक्ष्म तीन किसिमका ध्यान रहेका छन् भन्नुहुन्छ। र त्यसको व्याख्या गर्दै के भन्नुहुन्छ त भन्दाखेरि स्थूलम मूर्तिमयम प्रोक्तम। के भन्दै हुनुहुन्छ त भन्दाखेरि स्थूल ध्यान भनेको मूर्तिमयम प्रोक्तम, मूर्तिलाई ध्यान गर्ने। मूर्ति कस्तो मूर्तिलाई ध्यान गर्ने त भन्दाखेरि आफ्नो इष्टदेवलाई सम्झिने। आफ्नो इष्टदेव जे पनि हुन सक्यो, गणेश हुन सक्यो, दुर्गा हुन सक्यो, शिवजी हुन सक्यो, विष्णुजी हुन सक्यो, अथवा आफ्नै आफूलाई मार्गदर्शन गर्ने गुरु हुन सक्यो। त्यसको चित्र स्मरण गर्दै, मूर्तिलाई स्मरण गर्दै गरिने ध्यानलाई के भनिन्छ? स्थूल ध्यान भनिन्छ। यसलाई संस्कृतमा के भनियो? स्थूलम मूर्तिमयम प्रोक्तम। मूर्तिमय तरिकाले स्थूल रूपमा शरीरको चिन्तन गर्दै, मूर्तिको चिन्तन गर्दै, चित्रको चिन्तन गर्दै गरिने ध्यानलाई के भनिन्छ? स्थूल ध्यान भनिन्छ। यो ध्यान चाहिँ वास्तवमा चाहिँ के हुन्छ त भन्दाखेरि ध्यान गर्न सुरुवात गर्ने चरणका जुन साधकहरू हुनुहुन्छ उहाँहरूको लागि यो अति राम्रो हुन्छ, किनकि छिटो नै हामी त्यो ध्यान लाग्ने अथवा ध्यानमा प्रवेश गर्न सजिलो हुन्छ। त्यसपछि ज्योतिष तेजोमयम तथा भन्नुहुन्छ। अब दोस्रो नम्बरमा के भन्नुहुन्छ त भन्दाखेरि ज्योति ध्यानको चर्चा गर्दै के भन्नुहुन्छ? तेजको ध्यान गर्ने। कस्तो तेजको ध्यान गर्ने त भन्दाखेरि ब्रह्म जुन तेज रहेको छ, प्रणवात्मक जुन तेज रहेको छ, जुन ज्योति स्वरूप, जुन आगोको लाउको जस्तो एकदम प्रकाश जस्तो, तेज जस्तो, त्यसको स्मरण गर्दै ध्यान गर्ने। तर त्यो प्रकाश चाहिँ के को स्मरण, प्रकाश चाहिँ के को हो भनेर चिन्तन गर्ने त भन्दाखेरि यो ब्रह्मको हो, जसलाई हामीले पुरुष भन्छौँ, आत्मा भन्छौँ, विभिन्न किसिमको नाम दिन्छौँ र त्यसलाई प्रणव पनि भन्छौँ। त्यसको चिन्तन गर्दै ज्योति स्वरूपको, प्रकाश स्वरूपको के गर्ने त भन्दाखेरि ध्यान गर्ने, जसलाई के भनिन्छ? ज्योति ध्यान भनिन्छ। प्रत्येक व्यक्तिभित्र त्यो आत्मा लुकेर बसेको छ, हृदयमा आत्मा लुकेर बसेको छ। त्यो हृदयमा लुकेर बसेको जुन आत्माको ज्योति छ, त्यो प्रकाश छ, आभा छ, त्यो आभालाई चिन्तन गर्दै, त्यो आभालाई स्मरण गर्दै गरिने ध्यानलाई के भनिन्छ त भन्दाखेरि ज्योति ध्यान भनिन्छ। त्यसपछि अगाडि फेरि के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ सूक्ष्मम बिन्दुमयम ब्रह्म कुण्डली परदेवता भन्नुहुन्छ। अब अन्तिम ध्यान विधि के रहेको छ त भन्दाखेरि सूक्ष्म ध्यान। सूक्ष्म भनेको चाहिँ बिन्दुमय कुण्डलिनीको चिन्तन गर्दै गर्ने ध्यान।
बिन्दुमय कुण्डलिनी, कुण्डलिनी शक्ति हाम्रो शरीरको मूलाधारमा बसेको छ, जो अति सानो छ, अति तेजवती छ, अति प्रकाशमान छ। त्यसलाई बिन्दु स्वरूप सम्झेर के गर्ने त भन्दाखेरि ध्यान गर्ने र के गर्ने त भन्दाखेरि समाधिमा प्राप्त हुने र आनन्द लिने। अब यी तिनै किसिमका ध्यानहरू साधकको प्रकृति र साधकको अवस्था अनुसार ध्यान गर्न सकिन्छ, हैन। मैले सुरुमै पनि भने हजुरहरूलाई, जुन स्थूल ध्यान छ, यो स्थूल ध्यानलाई दुई किसिमले गर्न सकिन्छ। प्रारम्भिक चरण योग सुरु गर्दै गरेका साधकहरू अथवा ध्यान सुरु गर्दै गरेका साधकहरूको लागि स्थूल ध्यान बढी प्रभावकारी हुन्छ। किन भन्दाखेरि चाहिँ छिटो ध्यान लाग्छ, छिटो नै के हुन्छ त भन्दाखेरि मन एकाग्र हुन्छ, ध्यान लाग्छ। अब यसलाई गर्ने दुईवटा विधि रहेका छन्। त्यो के त भन्दाखेरि एउटा त हृदयमा गुरुको चिन्तन गर्ने, हृदयमा इष्टको चिन्तन गर्दै ध्यान गर्ने, अर्को सहस्रारमा मस्तिष्कमा चाहिँ के गर्ने त भन्दाखेरि गुरुको अथवा इष्टको चिन्तन गर्दै ध्यान गर्ने। यो प्रारम्भिक चरणका जुन गृहस्थ व्यक्तिहरू छन्, जो अहिले वर्तमान समयमा 21औं शताब्दीका व्यक्तिहरू जुन बढी मन चञ्चल, बेचैन, तनावग्रस्त छन्, यिनीहरूको लागि चाहिँ स्थूल ध्यान चाहिँ बढी प्रभावकारी हुन्छ। त्यसपछि ज्योति ध्यान। ज्योति ध्यान चाहिँ हामी जब स्थूल ध्यान गर्दै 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 गएर अलि परिपक्व अवस्थामा पुग्छौँ अथवा हाम्रो चेतनाको स्तर अलि उठ्छ, चेतनाको स्तर अलि उठिसकेपछि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि जुन तेज छ, जुन प्रणवात्मक छ, त्यो ब्रह्म छ, त्यो ब्रह्मको चिन्तन गर्दै त्यो ज्योति स्वरूपलाई चाहिँ के गर्न सकिन्छ, ध्यान गर्न सकिन्छ। एकैचोटि ज्योतिको ध्यान गर्न थालियो भने चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, साधकलाई असजिलो हुनसक्छ। त्यस कारण चाहिँ ज्योति ध्यानमा चाहिँ दोस्रोमा प्रवेश गर्न सकिन्छ। ज्योतिको अभ्यास गर्दै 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 जब लामो समयसम्म ज्योतिको अभ्यास गरिन्छ, त्यसपछि हाम्रो साधना पाक्दै जान्छ। जब साधना पाकिसकेपछि चेतनाको स्तर पनि बढ्दै बढ्दै जान्छ र त्यो बढिसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि कुण्डलिनी जुन बिन्दु ध्यान रहेको छ, त्यो बिन्दुको स्मरण गर्दै, कुण्डलिनीको स्मरण गर्दै गरिने ध्यान तेस्रो नम्बरको ध्यान। जब हामी साधनाको स्तरबाट अलि माथि उठ्छौँ, त्यसपछि चाहिँ हामी बिन्दु ध्यानको अभ्यास गर्न सक्छौँ। अब यो स्थूल ध्यान गृहस्थहरूको लागि बढी उपयोगी हुन्छ र ब्रह्म जुन प्रणवात्मक ध्यान छ, यो सन्त महात्मा योगीहरूले गर्ने ध्यान विधि हो भन्दा अलिकति सजिलो होला। किन भन्दाखेरि चाहिँ योगी सन्त महात्माहरू चाहिँ विभिन्न किसिमका व्रतहरूबाट आफूलाई निखारिएको ब्रह्मचर्यमा रहेका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूमा तेज हुन्छ, उहाँहरूमा शक्ति हुन्छ, किनकि रोक्न सक्ने, सिधै चाहिँ तेजलाई स्मरण गरेर ध्यान गर्न सक्ने क्षमता उहाँहरूसँग हुन्छ। त्यस कारण चाहिँ ज्योति ध्यान र जुन सूक्ष्म ध्यान रहेको छ उहाँहरूको लागि बढी उपयोगी हुन्छ। गृहस्थले पनि गर्न नसक्ने होइन। जब हामी स्थूल ध्यानको अभ्यास गर्दै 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 हाम्रो आफ्नो चेतनाको स्तरलाई बढाउँछौँ, त्यसपछि हामीले पनि ज्योति ध्यान र सूक्ष्म ध्यान गर्न सक्छौँ। तसर्थ चाहिँ हामीले बजारमा आएका विभिन्न किसिमका चाहिँ यी ध्यान विधिहरू, योग विधिहरूभन्दा हाम्रो शास्त्रमा, उपनिषदमा, वेदमा, गीतामा, होइन, विभिन्न किसिमका यी हठयोगी ग्रन्थहरूमा घेरण्ड संहिता, हठयोग प्रदीपिका, शिव संहिता, शुद्ध सिद्धान्त पद्धति जुन गोरक्षनाथ, मच्छिन्द्रनाथ आदिले दिनुभएको जुन योगका ज्ञानहरू रहेका छन्, पातञ्जलीले जुन पातञ्जली योग सूत्रमा बताउनुभएका ध्यान विधिहरू रहेका छन्, यी विधिहरूलाई खोजेर त्यसको विधिको बारेमा जानकारी लिएर यसको अभ्यास गर्यो भने मलाई जहाँसम्म लाग्छ छिटोभन्दा छिटो योग सिद्धि प्राप्त हुनेछ। जब योग सिद्धि प्राप्त हुन्छ त्यसपछि चाहिँ साधकले आनन्द प्राप्त गर्छ, ब्रह्मत्व प्राप्त गर्छ, कैवल्य प्राप्त गर्छ। आजलाई म यो भिडियो यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँले योगको बारेमा अन्य कस्ता भिडियो हेर्न चाहनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ।